काठमाडौँमा राप्रपा सहितका राजावादी संघ संगठनद्वारा प्रदर्शनको तयारी। त्रिभुवन विमानस्थलमा पूर्व राजा शाहलाई स्वागत गर्ने कार्यक्रम। सिरियामा पछिल्लो 2 दिनमा भएको झडपमा परी 1000 बढीको मृत्यु। अपदस्थ राष्ट्रपति असद पक्षधरका कारण हिंसा भड्किएको सरकारको आरोप। र च्याम्पियन्स ट्रफीको उपाधिका लागि न्यूजील्याण्ड र भारतबीच प्रतिस्पर्धा सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असिम र पूजनी। समाचार अब विस्तारमा।
राप्रपा सहितका राजावादी संघ संगठनले आज काठमाडौँमा प्रदर्शनको तयारी गरेका छन्। पोखरामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्किने समय पारेर उनीहरूले प्रदर्शनको तयारी गरेका हुन्। शाह दिउँसो 3 बजे त्रिभुवन विमानस्थलमा ओर्लिने बताइएको छ। पोखराका विभिन्न धार्मिक कार्यक्रम सकेर काठमाडौँ फर्किँदै गरेका पूर्व राजा शाहलाई विमानस्थलदेखि उनको निवास निर्मल निवाससम्म राप्रपा सहितका राजावादीहरूले हजारौंको संख्यामा उपस्थित भएर स्वागत गर्ने बताएका हुन्। राजावादीहरूले शाहलाई र्यालीसहित निर्मल निवाससम्म पुर्याउने बताएका छन्। स्वागतका लागि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपालले आफ्ना कार्यकर्तालाई बेग्ला बेग्लै उतार्ने तयारी गरेका छन्। उनीहरूले कार्यकर्तालाई राष्ट्रिय झण्डा, फूलमाला र ज्ञानेन्द्र शाहको तस्बिर अङ्कित ब्यानर एवं पम्पलेट सहित उपस्थित हुन आग्रह गरेका छन्। राप्रपाले आफ्ना कार्यकर्तालाई काठमाडौँको 3 कुने र गौशालामा जम्मा भएर जुलुससहित विमानस्थल पुग्ने कार्यक्रम बनाएको छ। यसैबीच प्रशासनले उनीहरूको प्रदर्शनलाई मध्यनजर गर्दै सोही अनुसार सुरक्षा व्यवस्था कडा पारेको छ। प्रहरी परिसर काठमाडौँका अनुसार प्रहरी सहित अन्य सुरक्षा फोर्स खटाउने तयारी छ। सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य गेटबाट प्रवेशमा कडाई गरिएको छ। यात्रुको पहिचान गरेर मात्रै गोल्डेन गेटबाट विमानस्थल प्रवेश गराउन थालिएको छ।
गृहमन्त्री रमेश लेखकले गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भन्ने भ्रममा पूर्व राजा ज्ञानेन्द्र शाह हौसिन आवश्यक नरहेको बताउनु भएको छ। सुर्खेतमा आज संचारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री लेखकले गणतन्त्रको विकल्प राजतन्त्र हो भनेर केही मानिसहरूले भ्रम फैलाइरहेको बताउनुभयो। नेपाली जनताले दिएको स्वतन्त्रता नबिर्सन आग्रह गर्दै उहाँले भन्नुभयो,
क्रान्ति गरेर आन्दोलन गरेर फालिसकेको राज संस्था राजा लोकतन्त्रमा प्रवेश गरिसकेको जनताले फेरि फर्काएर ल्याउँछ भनेर कसैले विश्वास गर्छ? केही मानिसहरूले यो गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भनेर जुन भ्रम फैलाइराखेका छ र त्यो भ्रमले राजाले पनि हँसिन आवश्यक छैन।
यसैबीच जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रमुख राजनैतिक दलहरूका कारण राजावादीहरूको सक्रियता बढेको आरोप लगाउनु भएको छ। रेडियो कान्तिपुरको द हेडलाइनर्समा कुरा गर्दै डाक्टर राउतले राजावादीको सक्रियता बढ्नुमा नेपाली कंग्रेस र एमाले दुवै पार्टी राजा ल्याउने चलखेलमा लागेको दावी गर्नुभयो। राउतले दुई ठूला दल मिलेर सरकार चलाउँदा समेत जनतामा निराशा बढ्दै जानु आश्चर्यजनक भएको टिप्पणी गर्नुभयो।
हाम्रो एउटा आशंका के छ भन्दाखेरि यो व्यवस्थामा दुईवटा ठूला दलहरू नै मिलेर पनि सरकार चलाउँदाखेरि पनि जनतामा निराशा कम भएन, त्यो देखिराखिएको छ। त्यसमा हामी द्विमत हुन सक्दैनौँ, त्यो स्वीकार्नै पर्छ। जनतामा निराशा कम भएन, त्यही भएर कतै यी दुई ठुला दलहरूले नै त ब्लेम सिफ्टिङको लागि यस्तो वातावरण बनाएका होइनन् कि भनेर आशंका हाम्रो छ। म चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको नामै किटेर भन्न चाहिँ यिनीहरूले नै चाहिँ राजाले ल्याउनका लागि वातावरण बनाउन लागेका हुन् कि भनेर हामीलाई शङ्का चाहिँ लागेको छ।
मधेसी जनता पञ्चायतकालमा पनि गणतन्त्रप्रति झुकाव राख्दै आएकाले राजतन्त्रको पक्षमा नलाग्ने उहाँको भनाइ थियो। गणतन्त्रको रक्षाका लागि केन्द्रीय समितिको बैठक लगत्तै पार्टीले नयाँ रणनीति तय गर्ने राउतले बताउनुभयो।
सुरुदेखि नै मधेस चाहिँ गणतन्त्रप्रति झुकाव राख्दै आएको छ। त्यही भएर हामी चाहिँ अहिले देशको वस्तुस्थितिलाई विश्लेषण गर्दै कसरी अगाडि बढ्नुपर्ने हो र प्रतिगामी शक्तिहरू आउनै थाल्यो भने हामीले कसरी रियाक्सन दिनुपर्ने, कस्तो रणनीति लिएर अगाडि बढ्नुपर्ने हो, त्यसको लागि चाहिँ हामी त्यो मानसिकता लिएर हामी फर्किन्छौँ। त्यसको साथसाथै सरकारले पनि चाहिँ प्रतिगामी कदमहरू नचालोस् भनेर हामी चाहिँ सरकारसँग पनि आग्रह गर्नेछौँ।
जनमत पार्टीले केन्द्रीय कोषाध्यक्ष सुरेन्द्र नारायण यादवलाई 7 दिनका लागि निलम्बन गरेको छ। आर्थिक अनियमितता, ठगी तथा पार्टी विरुद्ध षड्यन्त्र गरेको आरोपमा कोषाध्यक्ष यादवलाई पार्टीले स्पष्टीकरण सोध्दै निलम्बन गरेको हो। महोत्तरीको बर्दिवासमा सुरु केन्द्रीय समिति बैठकको पूर्व सन्ध्यामा कोषाध्यक्ष यादव निलम्बनमा पर्नुभएको हो। यादवमाथि विदेशमा बसेर पार्टीको जिम्मेवारी निभाउन नसकेको, पार्टी विरुद्ध गुटबन्दी गरेको, गैर आवश्यक मधेसी सङ्घ तथा पार्टीको कोषाध्यक्षको रूपमा काम गर्दा हिसाब नदिने लगायतका आरोप जनमत पार्टीले लगाएको छ। अनुशासन समितिका सदस्य सचिव अनिता कुमारी मण्डलद्वारा जारी पत्रमा 7 दिनसम्म यादव निलम्बित रहने उल्लेख छ। यसैबीच निलम्बित कोषाध्यक्ष यादवले भने आफूलाई बदनाम गराउने उद्देश्यले नेतृत्वले षड्यन्त्र रचेको आरोप लगाउनु भएको छ।
अब बाँकी प्रसंग। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने दोस्रो तारिखका लागि आज कास्की जिल्ला अदालतमा उपस्थित हुँदै हुनुहुन्छ। आज कास्की जिल्ला अदालतमा उपस्थित भई उहाँ भोलि रूपन्देही जिल्ला अदालतमा तारिखका लागि जाने तयारीमा हुनुहुन्छ। सूर्यदर्शन सहकारी ठगीको अनुसन्धानका सिलसिलामा गत कार्तिक 2 मा पक्राउ परेका लामिछाने कास्की जिल्ला अदालतबाट 65 लाख धरौतीमा पौष 25मा छुट्नु भएको थियो। काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा 60 लाख धरौती लिएर माघ 2 मा लामिछानेलाई रिहा गरेको थियो। त्यस्तै बुटवलको सुप्रिम सहकारीको बचत रकम अपचलनको मुद्दामा पनि लामिछाने माघ 13 गते रूपन्देही जिल्ला अदालतबाट 1 करोड़ रूपैयाँ धरौटी बुझाएर छुट्नु भएको हो। माघ 25 गते सहारा चितवन बहुउद्देशीय सहकारी संस्थाको बचत ठगीमा 54 लाख रूपैयाँ धरौती बुझाएर छुटेका रविमाथि वीरगञ्जको सानो पाइला सहकारीको बचत रकम अपचलनको मुद्दामा भने अनुसन्धान भइरहेको छ।
सुदूरपश्चिममा प्रस्तावित स्थानीय तह सम्बन्धी कानूनका प्रावधानको विरोधमा रहेका विद्यार्थी र काङ्ग्रेस निकट तरुण दलका कार्यकर्ताबीच आइतबार धनगढीमा तनाव भएको छ। विद्यार्थीले सुदूरपश्चिमका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि सडकमा लगाइएका काङ्ग्रेस पार्टीका झण्डा फ्याँकिदिएका छन्। भोलि धनगढीमा काङ्ग्रेसको सुदूरपश्चिम सम्मेलन हुँदैछ। सम्मेलनका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत शीर्ष नेताहरू धनगढी जाने कार्यक्रम छ। शीर्ष नेताहरूकै स्वागतका लागि पार्टी कार्यकर्ताले धनगढीका मुख्य सडक किनारामा राखेका पार्टीका झण्डा विद्यार्थीहरूले हटाएपछि तनाव भएको हो। मुख्यमन्त्री कार्यालयमा धरना दिँदै आएका विद्यार्थीले झण्डा उखेलेर फ्याँकेका हुन्। त्यस क्रममा दुवै पक्षबीच सामान्य झडप भएको छ। लगत्तै परिस्थितिलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
रौतहटको गौर नगरपालिका 3 स्थित गौर राइस एन्ड फ्लोर मिलको जग्गा अधिग्रहणको पहल गरिदिन भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाइएको छ। मिलको जग्गा भूमाफियाले बिक्री गर्न लागेको भन्दै राइस मिल बचाउ संघर्ष समितिले पूर्व प्रधानमन्त्री समेत रहेका दाहाललाई ज्ञापन पत्र बुझाएको हो। राइस मिलको नाममा रहेको 5 बिघा जग्गा मध्ये मिल सञ्चालक समितिसँग वार्ता गरी गौर नगरपालिकाको नाममा 55 कट्ठा निशुल्क गरिदिने सहमति भएको सार्वजनिक भएपछि विवाद सतहमा आएको हो। भारतको बजाज ग्रुप र नेपालीको संयुक्त लगानीमा 2003 सालमा मिल स्थापना भएको थियो, तर मिल सञ्चालन हुन सकेको छैन। मिलको जग्गा बिक्री गर्न लागेको भन्दै स्थानीय बासिन्दाले 2066 सालमा संसदको सार्वजनिक लेखा समितिमा उजुरी दिएका थिए। उजुरीपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले तत्काल रोका गरी छानबिन गर्न भूमि सुधार तथा व्यवस्था मन्त्रालयलाई निर्देशन दिएको थियो। सोही बेला जमिन अधिग्रहण गर्ने निर्णय गरिए पनि अहिलेसम्म अधिग्रहणको प्रक्रिया अघि बढ्न सकेको छैन।
माओवादीबाट खोटाङको साकेला गाउँपालिका 4 मातिमका वडाध्यक्षमा विजयी भएका अर्जुन कुमार कटुवाललाई जानकारी बिनै अमेरिका बसेको भन्दै निलम्बन गरिएको छ। माओवादी केन्द्र कोशी प्रदेश समितिले खड्कालाई अनिश्चितकालका लागि निलम्बन गरेको हो। एक वर्षदेखि पार्टी र सम्बन्धित निकायलाई जानकारी नदिई अमेरिका बसेपछि पार्टीले फर्किएर कार्यभार सम्हाल्न आग्रह गर्दा समेत व्यवस्था गरेको भन्दै प्रदेश समितिले निलम्बन गरेको माओवादी केन्द्र खोटाङका संयोजक दीपक पाण्डेले बताउनुभयो। 2080 माघ 17 गतेदेखि जानकारी बिनै अमेरिका बसेका र जनताको काममा समस्या भएको भन्दै कारबाहीका लागि माओवादी केन्द्र साकेला गाउँपालिका कार्य समितिले गत पुस 11 गते सिफारिस गरेको पाण्डेले बताउनुभयो। वडा अध्यक्ष अनुपस्थित हुँदा जनताले पाउने सेवा सुविधा, विकास निर्माण लगायतका सम्पूर्ण सेवा प्रभावित भएको भन्दै स्थानीयले आन्दोलन गर्दै आएका थिए।
थारू समुदायले मनाउने फागु पर्व यो वर्ष चैत 1 गते परेको भन्दै सो दिन चितवनमा सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन थारू कल्याणकारिणी सभा चितवनले माग गरेको छ। सभाले विज्ञप्ति जारी गर्दै यस्तो माग गरेको हो। चितवनलाई पहाडी क्षेत्र मानेर सरकारले होलीको बिदा यो पटक फागुन 29 गतेलाई कायम गरेको भन्दै 1 गते बिदा दिन सभाले माग गरेको हो।
पूर्वी चितवनमा जंगली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। खैरहनी नगरपालिका घर भई रत्ननगर नगरपालिका 7 बस्दै आएका 35 वर्षीय सुरेश महतोको हात्तीको आक्रमणमा परी मृत्यु भएको हो। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार रत्ननगर 7 को लौखानीमा रहेको चितवन एडभेन्चर होटल पछाडि महतोलाई हिजो हात्तीले आक्रमण गरेको थियो। जंगली हात्ती गोविन्दको आक्रमणबाट महतोको घटनास्थलमा नै मृत्यु भएको निकुञ्ज कार्यालयले जनाएको छ। यसैबीच सो निकुञ्जमा 11 वर्षको अवधिमा 127 जनाको विभिन्न जंगली जनावरको आक्रमणमा परी मृत्यु भएको छ।
कर्णाली प्रदेशमा विपदजन्य घटनाहरू भएमा तत्काल उद्धार तथा राहत सामग्री राख्ने प्रादेशिक आपतकालीन गोदाम घर प्रदेशलाई हस्तान्तरण गरिएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा गृहमन्त्री रमेश लेखकले कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेललाई गोदाम हस्तान्तरण गर्नुभएको हो। पश्चिम नेपाल भूकम्प तथा प्राकृतिक विपदको जोखिममा रहेकाले संघीय सरकार मातहत रहेको गोदाम घर प्रदेशलाई हस्तान्तरण गरिएको गृहमन्त्री लेखकले बताउनुभयो। भूकम्प, बाढी पहिरो, आगलागी लगायतको जोखिममा रहेकाले तीन तहका सरकारहरू तयारी अवस्थामा रहन आवश्यक रहेको उहाँको भनाइ छ। यस्तै कर्णाली र सुदूरपश्चिममा भूकम्पले क्षति पुर्याएका संरचनाको पुनर्निर्माण गर्ने काम भइरहेको बताउँदै मन्त्री लेखकले अछाम र जाजरकोटमा पुनर्निर्माण इकाई कार्यालय स्थापना गरी द्रुत गतिबाट काम भइरहेको जानकारी दिनुभयो।
नेपाली बजारमा सुनको मूल्य बढेको छ। कारोबार हुने साताको पहिलो दिन सुन प्रतितोला 100 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार सुन प्रतितोला 1,70,300 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो साताको अन्तिम दिन शुक्रबार बजारमा सुन प्रतितोला 1,70,200 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको मूल्य भने घटेको छ। चाँदी आज प्रतितोला 5 रुपैयाँले घटेको हो। महासंघका अनुसार चाँदी आज प्रतितोला 1,985 रुपैयाँमा कारोबार भइरहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियामा पछिल्लो 2 दिनमा भएको झडपमा परी 1000 बढी नागरिकको मृत्यु भएको छ। सिरियाली सुरक्षा बलहरू र अपदस्थ राष्ट्रपति बशर अल असद पक्षधरबीच भएको झडप र त्यसपछिको बदला लिने क्रममा उनीहरूको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 14 वर्ष पहिले सिरियामा द्वन्द्व सुरु भए यताकै यो सबैभन्दा घातक हिंसाको अनुगमनकर्ताहरूले जनाएको छ। बेलायतमा रहेको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले 745 सर्वसाधारणको मृत्यु हुनका साथै धेरैजसो नजिकबाट भएको गोली प्रहारबाट 125 सरकारी सुरक्षा बलका सदस्य र राष्ट्रपति असदसँग आबद्ध सशस्त्र समूहका 148 विद्रोही मारिएको जनाएको छ। धेरै नागरिकको मृत्यु भएपछि केही क्षेत्रका बिजुली र खानेपानी वितरण समेत बन्द गरिएको समाचार संस्था एपीले जनाएको छ। राष्ट्रपति असदलाई सत्ताबाट हटाएपछिको 3 महिनामा राजधानी दमस्कसमा बढ्दो महँगी नियन्त्रण गर्न नयाँ सरकारलाई चुनौती समेत दिइएको छ। यसैबीच वर्तमान सरकारले भने अपदस्थ भएका राष्ट्रपति असद पक्षधरका केही सेनाबाट अहिले पनि आक्रमणको प्रयासहरू भइरहेको आरोप लगाएको छ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगिता आजदेखि लुम्बिनीका विभिन्न रङ्गशालामा सुरु भएका छन्। प्रतियोगिता अन्तर्गत आज विभिन्न 3वटा रङ्गशालामा खेलहरू भएका छन्। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशबीचको खेल दाङको लमहीमा हुँदा भैरवामा बागमती प्रदेश र एपीएफ तथा कोशी प्रदेश र लुम्बिनी प्रदेशको खेल सिद्धार्थनगर रङ्गशालामा जारी छ। लुम्बिनी प्रदेश क्रिकेट संघको व्यवस्थापनमा हुने प्रतियोगितामा यसपटक 46वटा खेलहरू हुनेछन्। प्रतियोगितामा 7वटै प्रदेशका टोली र नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको विभागीय टोली सहित 10वटा टोलीहरूले सहभागिता जनाउँदैछन्। प्रतियोगिताको फाइनल खेल चैत 16 गते भैरवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा हुनेछ।
वुमेन्स डे महिला T20I सिरिजमा घरेलु टोली युगाण्डाले नेपाललाई 76 रनको लक्ष्य दिएको छ। नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको युगाण्डाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 75 रन मात्र बनाउन सक्यो। नेपालका लागि पूजा महतोले 3 तथा कप्तान इन्दु वर्माले 2 विकेट लिइन्। पहिलो खेलमा नेपाल नामिबियासँग 6 विकेटले पराजित भएको थियो। युगाण्डाले भने हङकङलाई पराजित गरेको थियो। जारी सिरिजमा घरेलु टोली युगाण्डा, नेपाल, नामिबिया र हङकङको सहभागिता छ। सिरिजमा सबै टोलीले एकअर्कासँग 2 खेल खेल्नेछन्। लीग चरणको खेलपछि शीर्ष 2 टोलीबीच फाइनल खेल हुनेछ।
रम्पम विराट गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनल चरणको खेल आज सुरु हुने भएको छ। पहिलो सेमिफाइनलमा विभागीय टोली त्रिभुवन आर्मीले थ्री स्टार क्लबको सामना गर्नेछ। विराटनगर स्थित शहीद रङ्गशालामा हुने आर्मी र थ्री स्टार बीचको पहिलो सेमिफाइनल खेल साँझ 6:30 बजे सुरु हुनेछ। थ्री स्टार क्लबले डिफेन्डिङ च्याम्पियन मच्छिन्द्र एफसीलाई हराएर अन्तिम चारमा स्थान बनाएको छ। आर्मीले भने घरेलु टोली मोरङ 11लाई पराजित गर्दै सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। यसअघि हिजो भएको अन्तिम क्वार्टर फाइनलमा एनआरटी क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै चर्च बोइज युनाइटेडले अन्तिम चारमा स्थान बनाएको छ। अब चर्च बोइजले फाइनल प्रवेशका लागि भोलि विभागीय टोली नेपाल पुलिससँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा नेपालका 8 र भारतका 2 गरी 10 टिमले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 11 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
र मिनी विश्वकपका रूपमा परिचित च्याम्पियन्स ट्रफी क्रिकेटको उपाधिका लागि न्यूजील्याण्ड र भारतबीच प्रतिस्पर्धा शुरू भएको छ। न्यूजील्याण्डले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको छ। भारतले सेमी फाइनलमा अस्ट्रेलियालाई हराउँदै फाइनल पुगेको हो भने न्यूजील्याण्डले भने दक्षिण अफ्रिकामाथि जित हात पार्दै उपाधि नजिक पुगेको हो। प्रतियोगिता पाकिस्तानले आयोजना गरे पनि भारतीय टोलीले पाकिस्तान भ्रमण नगर्ने जनाएपछि उसले आफ्ना सम्पूर्ण खेलहरू युएईमा खेलिरहेको छ। सन् 1998बाट सुरु च्याम्पियन्स ट्रफीको नवौं संस्करणसम्म आइपुग्दा अस्ट्रेलिया र भारतले समान 2-2 पटक तथा दक्षिण अफ्रिका, न्यूजील्याण्ड, वेस्ट इन्डिज, श्रीलंका र पाकिस्तानले समान 1-1 पटक उपाधि जितेका छन्। आजको खेलमा भारतीय टोली रोहित शर्माको कप्तानीमा मैदान उत्रिएको छ भने न्यूजील्याण्डको कप्तानी मिचेल स्ट्यान्डर्डले गरेका छन्। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।